रोजगारीका लागि विदेश गएका नेपालीहरूको विदेशी भूमिमै हुने मृत्युको डरलाग्दो संख्या सार्वजनिक भएको छ। वैदेशिक रोजगार बोर्डको तथ्याङ्क अनुसार आर्थिक वर्ष 2077-78 देखि 2079-80 सम्म वैदेशिक रोजगारमा गएका मध्ये 4035 नेपाली श्रमिकको मृत्यु भएको छ। सो अवधिमा 870 जना अंगभंग वा बिरामी भएको तथ्याङ्क छ। गत 3 वर्षको श्रमिकको मृत्यु दर विश्लेषण गर्दा 2077-78 को तुलनामा 2078-79 मा 5% वृद्धि भएको र 2078-79 को तुलनामा 2079-80 मा 1% घटेको छ। त्यस्तै अंगभंग तथा बिरामी श्रमिकको दर 2077-78 मा 18.50% रहेकोमा 2078-79 मा 31.95% र 2079-80 मा 49.54% ले वृद्धि भएको छ। मृत्यु हुने श्रमिकको संख्यामा कमी आए तापनि अंगभंग तथा बिरामीको दर बढ्दो क्रममा रहेको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा उल्लेख छ। वैदेशिक रोजगारीमा गएका नेपाली कामदार सम्बन्धित देशको हावापानी, कामको चाप, मदिरा सेवन, कामदारबीच झैझगडा, पारिवारिक तनाव, स्थानीय कानूनको जानकारीको अभाव, मेसिनरी औजारको सञ्चालनमा हुने प्राविधिक त्रुटि, ट्राफिक दुर्घटना, बिरामी, कार्यस्थल दुर्घटना, जलेर, निसासिएर, डुबेर लगायतका कारणले मृत्यु, अंगभंग तथा बिरामी परेको अवस्था छ। यस वर्ष भएको कुल मृत्यु 1250 मध्ये मलेसियामा 27.96%, साउदी अरबमा 26.36%, संयुक्त अरब इमिरेट्समा 17.98%, कतारमा 17.23%, कुवेतमा 6.04 र अन्य देशमा 4.43% रहेको छ। स्वदेशबाट मेडिकल जाँच गरी श्रमका लागि गन्तव्य गएको नागरिकको वैदेशिक रोजगारीको अवधिमा हुने मृत्युलाई स्वाभाविक मान्न सकिँदैन। यसरी स्वाभाविक, अज्ञात र अन्य कारणले मृत्यु हुनेको संख्या अधिक रहेको देखिएकोले वास्तविक कारण पत्ता लगाउनुका साथै बिरामीको कारण मृत्यु हुने मुलुकको स्वास्थ्य सुविधा सम्बन्धी अध्ययन, ट्राफिक दुर्घटनाबाट मृत्यु हुने मुलुकमा सचेतनाका कार्यक्रम, आत्महत्या दुरुत्साहन गर्न मनोचिकित्सा लगायतका कार्यक्रम सञ्चालन गरी श्रमिकको मृत्यु दर न्यून गर्ने व्यवस्था गर्नुपर्ने प्रतिवेदनको सुझाव छ। वैदेशिक रोजगारीमा रहेका कामदारको गन्तव्य मुलुकमा मृत्यु भएमा मृतकको शव अन्तिम संस्कारका लागि परिवारलाई हस्तान्तरण गर्न वैदेशिक रोजगार बोर्डबाट रकम निकासा हुने गरेको छ। यो वर्ष शव व्यवस्थापनमा 2,85,80,000 रुपैयाँ खर्च भएको प्रतिवेदनमा जनाइएको छ। बोर्डबाट वैधानिक रूपमा रोजगारीमा रहेका कामदारको मात्र शव व्यवस्थापनको लागि रकम निकासा हुने गरेकाले गैरकानूनी रूपमा रहेका श्रमिकको मृत्यु भएमा शव व्यवस्थापनमा समस्या हुने गरेको नियोगहरूले उल्लेख गरेका छन्। वैदेशिक रोजगार व्यवसायी, रोजगारदाता कम्पनी, गन्तव्य मुलुकका सम्बन्धित निकायको कारण समेत श्रमिकहरू गैरकानूनी आप्रवासन हुने अवस्था देखिएको छ। अवैधानिक रूपमा रहेका र अलपत्र परेका कामदारलाई सुरक्षित आवास गृहमा राखी उद्धार समेत गरेको स्थिति छ। अवैधानिक रूपमा रहेका श्रमिकको मृत्यु भएमा मृतकको शव व्यवस्थापन नगरिनु व्यवहारिक देखिँदैन। श्रमिक गैरकानूनी आप्रवासनका कारण अध्ययन विश्लेषण गरी मृत्यु हुने श्रमिकको शव व्यवस्थापन हुनुपर्दछ। वैदेशिक रोजगार नियमावली 2064 को नियम 28 मा वैदेशिक रोजगारीमा गएको कुनै कामदारको करार अवधिभित्र कुनै कारणले मृत्यु भएमा मृतक श्रमिकको नजिकको हकवालालाई वैदेशिक रोजगार कोषबाट प्रारम्भमा 3 लाख र 2074 साउन 16 गतेदेखि 7 लाख रुपैयाँ आर्थिक सहायता उपलब्ध गराउने व्यवस्था छ। वैदेशिक रोजगार बोर्डबाट प्राप्त विवरण अनुसार विगत 5 वर्षमा 5511 मृतक श्रमिकतर्फ 3 अर्ब 3 करोड 98 लाख र 15 अंगभंग तथा बिरामी श्रमिकतर्फ 43 करोड 84 लाख 72 हजार रुपैयाँ आर्थिक सहायता उपलब्ध गराएको छ।